नमस्कार। हामी तपाईहरुलाई आज संविधानभित्रबाट सोध्न सक्ने जिकेका क्वेसनहरूको विषयमा चाहिँ भिडियो बनाउँछौँ, प्रश्न उत्तर शैलीमै बनाउँछौँ। यो पनि संविधानबाट कस्ता कस्ता प्रश्न आउन सक्छन् त भनेर हामीले समेटेर एउटा भिडियो बनाएका छौँ। यो संविधानबाट क्वेसन प्रश्न उत्तर गर्नुभन्दा पहिला दिपक, प्रायः जसो सोधिरहन्छ, रिटन पेपरमा सोध्छ नि, संविधानलाई मूल कानुन मान्नुका कारणहरू के के हुन् भनेर सोद्धाखेरि एउटा दुईटा तिनवटा लेखेपछि अड्किन्छ। यसलाई सरसर्ती चार पाँचवटा अथवा दुई तिनवटा कतिवटा हुन्छन्, यो यो कुरा चाहिँ छुराउनु हुँदैन है भनेर सुरु गरौँ। संविधानलाई मूल कानुन मान्नुका कारणहरू के के हुन्?
संविधानलाई मूल कानुन मान्नुका कारणहरू के हुन् भन्ने क्वेसन आउँदाखेरि चाहिँ यसको एन्सर चाहिँ के हो त भन्दाखेरि दुई चारवटा कुराहरू हुन्छन्। तिमीले भने जस्तै यसका दुई तिनवटा लेखेपछि सकिहाल्छन् भन्दा पनि मुख्य कुरा चाहिँ दुई तिनवटै हुन्। के हुन् त भन्दाखेरि चाहिँ एउटा त राज्य कसरी चलाउने भन्ने कुरा चाहिँ त्यहाँ संविधानमा लेखेको हुन्छ। भनेको राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको यसको सङ्गठन, संरचना, गठन कसरी हुन्छ हैन। जस्तो हाम्रो चाहिँ निर्वाचनबाट हुन्छ कार्यपालिका, व्यवस्थापिका हैन, न्यायपालिकाको आफ्नै गठन प्रक्रिया छ। तिनीहरूको काम, कर्तव्य, अधिकार के हुन्छ भन्ने कुरा पनि त्यहाँ संविधानमा लेखेको हुन्छ। त्यसको चाहिँ नि अनि भनेको चाहिँ कार्यविधि के हो त भन्ने कुरा पनि त्यहाँ लेखेको हुन्छ। त्यो भएर संविधानलाई एउटा त्यति तिनवटा अङ्ग भइसकेपछि चाहिँ देश चल्छ नि। त्यही भएर चाहिँ संविधानलाई मूल कानुन मानेको एउटा त। र अर्को चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि देश चलाउनका लागि चाहिँ आर्थिक स्रोत चाहिन्छ। कर कसरी सङ्कलन गर्ने भन्ने कुराको बारेमा पनि त्यहाँ, राजस्व कसरी सङ्कलन गर्ने भन्ने कुराको बारेमा पनि हुन्छ। त्यसपछि त्यो राजस्व सङ्कलन गरेको पैसा अथवा राज्य कोषको आम्दानीलाई चाहिँ कसरी खर्च गर्ने भन्ने कुरा चाहिँ आर्थिक कार्यविधि त्यहाँ पनि हुन्छ। त्यस्तै गरी अर्को कुरा चाहिँ राज्यको संरचना कस्तो हुने त भन्दाखेरि जस्तो अहिले हाम्रो सङ्घ, प्रदेश र स्थानीय तहको तीन तहयुक्त संरचना छ, सङ्घीय संरचना छ भन्ने कुरा हो। यसरी चाहिँ तिम्रो राज्य कसरी चल्छ, राज्यको संरचना के हो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको स्वरूप कस्तो र अधिकार क्षेत्र के हो, हैन, आर्थिक स्रोतको सङ्कलन कसरी हुन्छ र त्यसको खर्च कसरी गर्ने भन्ने कुरा, त्योदेखि अरू कुराहरू पनि हुन्छन्, जस्तै कि राज्यका मुख्य मुख्य नीतिहरू के हुन्, राज्यको सिद्धान्त, निर्देशक सिद्धान्त भनेको गाइडलाइन के हो, त्यसपछि चाहिँ हाम्रो अरू चाहिँ तिम्रो नागरिकका अधिकारहरू के के हुन्छन्। नागरिकका सबै देशमा बराबर हुँदैनन् नि। हाम्रो पनि 63 सालको संविधान र 72 सालको संविधानमा चाहिँ बराबर मौलिक हक त छैनन्।
छैनन्।
हो, त्यसरी चाहिँ संविधानले चाहिँ नि अलि अरू समयानुकूल कुराहरू पनि हुने भए। र हाम्रो कन्टेक्स्टमा लेख्दाखेरि चाहिँ हामीले हाम्रो संविधानको त धारा 1 मा चाहिँ यो संविधान नेपालको मूल कानुन हो भनेर लेखेको छ नि त। हो, अनि अरू कानुन बनाउने आधार पनि एउटा चाहिँ संविधान हुने हुनाले यो चाहिँ आधारभूत कानुन भयो, हैन। त्यस हिसाबले चाहिँ संविधानलाई मूल कानुन।
यसलाई म संक्षेपीकरण गर्छु है त। जस्तो यसलाई भनेर हामीले लेख्नु पर्यो भने पोइन्टमा चाहिँ राज्यको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै अङ्गको गठन प्रक्रिया र संरचना उल्लेख गर्ने भएकाले एउटा भयो। अर्को शासन सञ्चालन, राज्य शक्तिको संरचना, राज्यको संरचना उल्लेख गरिने भएकोले भयो। राज्यको आर्थिक कार्यप्रणाली पनि यसमै उल्लेख हुने भएकाले भयो। अनि सबै कानुनहरू यहीबाट निर्देशित हुने भए, अन्य कानुनहरूको जननी कानुन पनि भयो भन्ने पनि भयो। र अर्को संविधान मूल कानुन मानिनुको कारण त्यहाँ छ नि, संविधानसँग बाझेको कानुन बाझेको हदसम्म बदर या अमान्य हुने भन्ने कुरा, यही कुराहरूका आधारले चाहिँ बाझियो भने त्यो बाझिने कानुन चाहिँ अमान्य हुने भएकाले यो मूल कानुन हो भनेर यही चार पाँचवटा कुराकै वरिपरिमा लेखियो भनेपछि यो कुरा पुग्यो, होइन?
त्यसमा अनि निर्देशक सिद्धान्त र मौलिक हकका पक्षहरू पनि हुन्छन्।
नागरिकका मौलिक हकहरूलाई पनि उल्लेख, नागरिकका मौलिक हक र कर्तव्य पनि उल्लेख गरेको हुन्छ।
ग्यारेन्टी
राज्यको मार्ग उल्लेख मात्रै होइन, ग्यारेन्टी गरेको हुन्छ। राज्य सञ्चालनको मार्गनिर्देशन, निर्देशक सिद्धान्त र नीति मार्फत मार्गनिर्देशन उल्लेख गर्ने भएकाले ए भइहाल्यो त छ सातवटा, होइन, यसरी लेख्न भुलिन्छ। ल, अब प्रश्न उत्तर शैलीमै जाउँ हामी। पहिला यसमा पनि अलि खण्ड खण्ड, दुई तिन खण्ड जस्तो पारेर छलफल गरौँ। एउटा चाहिँ विश्वको संवैधानिक इतिहास अनि नेपालको संवैधानिक इतिहास कसरी भएको थियो, विश्वको पहिलो संविधान कुन हो, संविधान कसरी बन्यो, अनि नेपालको, त्यस पछाडि अहिलेको हाम्रो हालको संविधानमा भएका व्यवस्थाहरूको विषयमा चाहिँ प्रश्न उत्तर शैलीमा म प्रश्न सोध्दै जान्छु, तिमी उत्तर दिँदै जाऊ। यो हामीले यहाँ तयारै, मैले यहाँ तयार गरेको छु। म तिमीलाई प्रश्न सोध्दै जान्छु, तिमीले एन्सर भन्दै जाऊ। र यतिबाट संविधानका जिके चाहिँ यतिबाट हेऱ्यो भनेपछि अलमोस्ट हामीले सबै पुग्ने गरी नै मैले बनाएको छु है। अब हामी पहिलो प्रश्नमा जाउँ है त। संविधानको, संसारमा सबैभन्दा पहिले कुन देशले संविधान जारी गरेको थियो?
संसारमा सबैभन्दा सुरुमा संविधान जारी गर्ने देश चाहिँ अमेरिका हो र यो अमेरिकाले चाहिँ सन् 1787 मा आफ्नो संविधान बनाएको र 1789 मा चाहिँ त्यो संविधान लागू गरेको हो।
संसारको पहिलो संविधान अमेरिकाको हो भन्न पनि सकियो। यसो गर्दा संसारमा अमेरिकाले सुरुमा संविधान जारी गरे जस्तै नेपालमा सर्वप्रथम संविधान कहिले जारी भएको थियो?
नेपालमा चाहिँ सर्वप्रथम 2004 सालको माघ 13 गते संविधान जारी भएको हो। त्यो संविधानको नाम चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 भन्ने थियो। यो के छ भन्दाखेरि यो संविधान चाहिँ 2004 सालको माघ 13 मा जारी भयो र त्यही दिनदेखि चाहिँ लागू भएन। संविधान 2005 साल वैशाख 1 गतेदेखि लागू हुने भन्ने भयो थियो, तर त्यो संविधान लागू चाहिँ भएन।
त्यसै यसरी हेर्दा हामीलाई दुईटा प्रश्न आउन सक्ने भयो। नेपालको पहिलो संविधान कुन हो भनेर भन्यो भने हामीले नेपाल सरकारको वैधानिक कानुन 2004 भन्नु पर्यो। अर्को पनि प्रश्न छ, नेपालको लागू भएको पहिलो संविधान कुन हो भनेर सोध्यो भने फेरि अर्को प्रश्न हुने भयो, होइन?
हो, नेपालमा चाहिँ लागू भएको पहिलो संविधान चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 भन्ने हो। यो चाहिँ 2007 सालको आन्दोलनपछि त्यतिखेर चाहिँ संविधान सभाको गठन गर्ने भन्ने उद्देश्य थियो त्यो संविधानको पनि, त्यही भएर यसलाई चाहिँ अन्तरिम संविधान भनेर भनेको।
त्यस्तै हालसम्म नेपालमा कतिवटा संविधान जारी भएका छन्?
नेपालमा हालसम्म चाहिँ 7वटा संविधान जारी भएका छन्, होइन? 4 साल, 7 साल, 15 साल, 19 साल, 47 साल, 63 साल र अहिलेको संविधान।
ती संविधानका सरसर्ती नाम भनिदिनु न त, मैले भनिदिन्छु है त। त्यही मतलब ती संविधानको 4 सालको संविधानको कहिले त नामै पनि लेख्न भनेर पनि आएको हुन्छ नि त। नेपाल सरकारको वैधानिक कानुन, यहाँ संविधानको कुरै छैन, होइन? नेपाल सरकारको वैधानिक कानुन 2004 को चाहिँ 4 सालको माघ 13 गते भयो, होइन? अनि अर्को चाहिँ नेपालको अन्तरिम शासन विधान, यहाँ पनि संविधानको कुरा छैन, शासन विधान लेखेको छ, होइन? यो 2007 सालको कहिले रे?
चैत्र
29 गते। अनि 15 सालको संविधानलाई नेपाल अधिराज्यको संविधान भनियो। अनि 19 सालकोलाई नेपालको संविधान, 47 सालकोलाई नेपाल अधिराज्यको संविधान भनियो, त्यो कार्तिक 23 गते, 47 सालको कार्तिक 23 गते। अनि नेपालको अन्तरिम संविधान 2063 र अहिलेको नेपालको संविधान मात्रै, यो चाहिँ 72 होइन फेरि, होइन? नेपालको संविधान भए। यी संविधान जारी गर्दा चाहिँ संयोजक को को भएका रहेछन् भन्ने छ। र नेपाल सरकारको वैधानिक कानुनको चाहिँ संयोजक
श्री प्रकाश भन्ने एकजना।
7 सालको चाहिँ भेटिएन छैन?
7 सालको चाहिँ यस्तो छ, त्यो बेलामा चाहिँ मन्त्री परिषदको सिफारिसमा राजाले चाहिँ संविधान जारी गरेका हुन्।
मन्त्री परिषदको सिफारिसमा राजाले, होइन? नेपाल अधिराज्यको संविधान 2015 को चाहिँ संयोजक को?
15 को चाहिँ भगवती प्रसाद सिंह थिए, 19 मा चाहिँ ऋषिकेश शाह, 47 मा चाहिँ विश्वनाथ उपाध्याय भए, सबैलाई थाहा छँदैछ, होइन? 63 को लक्ष्मण प्रसाद अर्याल र 72
को संविधान त
संविधान सभाले बनायो र त्यो संविधान मस्यौदा समितिको संयोजक चाहिँ कृष्ण प्रसाद सिटौला थिए।
थियो। ल, मौलिक हकको व्यवस्था भएको पहिलो संविधान कुन हो?
मौलिक हकको व्यवस्था 4 सालकै संविधानमा थियो। नागरिकका कर्तव्यका कुरा पनि थिए त्यहाँ।
नागरिक कर्तव्य उल्लेख भएको पनि संविधान पनि 4 सालकै हो, मौलिक हक उल्लेख भएको पनि 4 सालकै हो। नेपालमा पहिलो अन्तरिम संविधान कुन हो? अन्तरिम संविधान।
नेपालको पहिलो अन्तरिम संविधान पनि त्यही 7 सालको, हामीले भनिहाल्यौँ, नेपालको अन्तरिम शासन विधान 2007।
ठ्याक्क 7 सालको क्रान्ति पछाडि संविधान बनाउने सन्दर्भमा अर्को बनाउने अथवा राज्य संरचना कस्तो हुने सन्दर्भमा अन्तरिम बनाएको, होइन? हाम्रो 63 को अन्तरिम जस्तै। अनि राज्यका निर्देशक सिद्धान्तको व्यवस्था भएको पहिलो संविधान कुन हो?
राज्यका निर्देशक सिद्धान्त उल्लेख भएको पहिलो संविधान पनि त्यही 7 सालको संविधान नै हो, अन्तरिम संविधान।
नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता दिएको पहिलो संविधान?
यहाँनिर चाहिँ नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता दिएको संविधान चाहिँ 15 सालको संविधान हो। नेपाल अधिराज्यको संविधान 2015 ले नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता दिएको हो। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि त्यो बेला चाहिँ राष्ट्रभाषा भनेको सरकारी कामकाजको भाषा भने जस्तो हो। तर अहिलेको संविधानमा भनेको राष्ट्रभाषा र त्यो बेलाको संविधानमा भनेको राष्ट्रभाषा चाहिँ फरक छ। अहिलेको संविधानमा राष्ट्रभाषा, ल्याङ्ग्वेजेस अफ the nation भनेको चाहिँ सबै मान्छेले बोल्ने मातृभाषा हो। नेपालमा बसोबास गर्ने सबै नागरिकले बोल्ने मातृभाषालाई हामी राष्ट्रभाषा भन्छौँ। तर त्यो बेला 15 सालमा भनेको चाहिँ राष्ट्रभाषा भनेको चाहिँ सरकारी कामकाजको भाषा हो।
सरकारी कामकाजको भाषा। सरकारी कामकाजको भाषाको मान्यता, नेपाली भाषालाई सरकारी कामकाजको भाषाको मान्यता दिने संविधानले नै दिएको त पछिल्लो संविधान हो, होइन?
हो, त्यो बेला चाहिँ अब सरकारी कामकाजको भाषा भन्ने चाहिँ
70 सालको संविधानले चाहिँ नेपाली भाषा र सरकारी कामकाजको भाषा भनेर उल्लेखै गर्यो।
हो।
त्यो चाहिँ त्यस्तै नेपाललाई हिन्दू राज्य अधिराज्य घोषणा गर्ने संविधान कुन हो?
यो हिन्दू अधिराज्य भनेर नेपाललाई घोषणा गरेको चाहिँ 19 सालको संविधान।
19 सालको संविधान। राष्ट्रिय झन्डा, राष्ट्रिय गान, राष्ट्रिय फुल, जनावर, पंक्षी तथा निशाना छाप सम्बन्धी व्यवस्था भयो कुन संविधानले?
यो सबै यिनीहरू जे जे राष्ट्रिय छन् ती सबै 19 सालको संविधानले
गरेको, होइन? ल, अब हामी वर्तमान संविधानका केही कुराहरू गरौँ। यो अहिलेको संविधान, यो अहिले चाहिँ हामीले संवैधानिक इतिहास, विकासक्रम र विश्वको संविधानको कुरा गऱ्यौँ। अब चाहिँ अहिलेको हाम्रो यो वर्तमान संविधानमा प्रवेश गरौँ हामी। यो संविधान सभाबाट संविधान बन्ने नेपाल कतिौँ मुलुक हो?
यो चाहिँ 44औँ मुलुक हो।
यो चाहिँ 44औँ मुलुक भनेपछि विश्वमा कति संयुक्त राष्ट्रमा लिस्टेड भएका चाहिँ 193 कतिवटा मुलुक होला नि, त्यो मध्ये चाहिँ 44 मात्रै संविधान सभाबाट बनेको रहेछ, होइन?
हो।
संविधान सभाबाट बन्नुलाई चाहिँ सबैभन्दा बढी जनताको सहभागिता भएको भन्न नि मिल्ने भयो एक किसिमले भन्दाखेरि, प्रजातान्त्रिक पद्धति संविधान सभाबाट बनेको भनेपछि त। त्यस्तै अर्को चाहिँ यो अहिलेको नेपालको संविधान कहिले जारी भएको?
2072 को असोज 3 गते संविधान जारी भयो। त्यो धेरै पटक चाहिँ के बार थियो भनेर सोधेको छ, आइतबार चाहिँ
बार थियो। नेपालको संविधानमा कति भाग, कति धारा र अनुसूची रहेका छन्?
हाम्रो संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्।
9 अनुसूची। यसमा पनि हामीले यो क्वेसन बनाउँदाखेरि पनि र प्रायः जसो हामीलाई आउँदाखेरि पनि संविधानका सुरुका 5वटा भाग अलि महत्त्वपूर्ण पनि होलान् सायद, होइन? मौलिक हक पनि त्यहीँ हुन्छ, राज्यको निर्देशक सिद्धान्त पनि त्यही हुन्छ। सरसरी 5वटा भागहरूमा अनि संविधानलाई मूल कानुन मानेको कुरा पनि त्यहीँ हुन्छ, होइन? यो 5वटा भाग चाहिँ महत्त्वपूर्ण छन् क्या, विशेष गरी, होइन, सबैभन्दा धेरै।
यस्तो हो, त्यसमा चाहिँ के छ भन्दाखेरि 5वटा भाग चाहिँ धेरै जसो लोकसेवाको जसलाई पनि जीके पढ्नुपर्छ उहाँहरूको चाहिँ धेरै चाहिँ सेवा समूहका मान्छेहरूको चाहिँ सिलेबसमा यही 5वटा भाग नै राखेको छ, त्यही भएर धेरै क्वेसन यहाँबाट आउने हो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि क्वेसन धेरै चाहिँ अनुसूचीबाट पनि आउँछन्। त्यो अनुसूची पनि 5वटा भागसँग सम्बन्धित भनेको धारा 1 देखि धारा 60 सम्म चाहिँ 5वटा भागले कभर गर्छन्। त्यसमा चाहिँ 5वटा अनुसूची पनि त्यही 60वटा धाराकै छन्, त्योभन्दा पछाडिका अनुसूची छैनन्।
यसमा चाहिँ यी 5वटा धारा 60 सम्म चाहिँ सबै धारा हेऱ्यो भने पनि धेरै कुरा जानिने रहेछ, होइन? भित्र पनि पढ्यो भने भाग 1 मा प्रारम्भ, 2 मा नागरिकता, 3 मा मौलिक हक र कर्तव्य, 4 मा राज्यका निर्देशक सिद्धान्त नीतिहरू, अनि 5 मा चाहिँ राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड र राज्यको संरचना, त्यो छन्। त्यस्तै हाम्रो यो संविधानलाई मूल कानुन हो, Constitution is the fundamental law, यो संविधान पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भन्ने विषय संविधानको कुन धारामा उल्लेख गरेको छ?
यो संविधानको धारा 1 मा नै छ यो कुरा त।
प्रत्येक व्यक्ति भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। प्रत्येक नागरिक, प्रत्येक व्यक्ति यस्तो भनेर आएको थियो कुनै बेला एउटा क्वेसन। यो संविधान चाहिँ प्रत्येक व्यक्तिले पालना गर्नु चाहिँ उसको कर्तव्य हो, नेपालभित्र आएको प्रत्येक व्यक्ति, भएको प्रत्येक व्यक्तिले, संविधान अनुसार राष्ट्रभाषा भनेको के हो?
एकदम। राष्ट्रभाषा भनेको चाहिँ नेपालमा अघि पनि हामीले कुरा गऱ्यौँ, राष्ट्रभाषा भनेको नेपालमा चाहिँ मातृभाषाको रूपमा बोलिने भाषालाई चाहिँ हामी राष्ट्रभाषा।
यही संविधानमा यो किसिमको व्याख्या गरियो, नभए त राष्ट्रभाषा भनेको नेपाली भाषालाई नै मात्रै बुझिन्थ्यो, होइन?
पहिला पहिला अघि
यो संविधानबाट चाहिँ व्याख्या नै भयो, नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भन्यो। सरकारी कामकाजको भाषा भन्नाले?
सरकारी कामकाजको भाषा भनेर चाहिँ संविधानको धारा 7 मा चाहिँ देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुने भन्ने छ। र अर्को चाहिने धारामा के उपधारामा के छ भन्दा नेपाली भाषाका अतिरिक्त कुनै पनि प्रदेशले चाहिँ आफ्नो प्रदेशमा बहुसङ्ख्यक नागरिकहरूले बोल्ने मातृभाषालाई, एक वा एकभन्दा बढी मातृभाषालाई चाहिँ नेपाली भाषाको अतिरिक्त प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा घोषणा गर्न सक्ने भन्ने व्यवस्था गरेको छ।
नेपालको राष्ट्रिय झन्डामा कति किसिमका रङ प्रयोग गरिएको छ?
कति किसिमका छन् भन त?
कति किसिमका छन् के अरे, सिमरिक रङको भुइँ, गाढा निलो रङको किनारा, छड्के किनारा भएको त्यही थियो, होइन? सिमरिक रङको भुइँ, गाढा छड्के किनारा निलो रङ।
यस्तो छ, होइन?
सिमरिक रङको भुइँ, गाढा निलो र सेतो। ए सेतो उता चन्द्रको सेतो आकार पनि भनेको छ तल।
यस्तो छ। अब यसमा चाहिँ त्यहाँ हामीले भन्दाखेरि नै के भन्नु पर्यो त भन्दा सिमरिक रङ अनि त्यसपछि गाढा निलो रङ र सेतो रङ।
सेतो रङ तिनवटा मात्रै, होइन?
त्यहाँ निलो मात्र होइन, हाम्रो चाहिँ गाढा निलो हो।
सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको, माथिल्लो भागमा चन्द्र, चन्द्र होइन, माथिल्लो भागमा चन्द्रको 16मा 8 कोण देखिने। त्यो पनि अहिले तल क्वेसन ल। राष्ट्रिय झन्डामा रहने चन्द्रमाको आकारको कति कोणमध्ये कति कोण देखिन्छ?
यसमा चाहिँ 16 मध्ये 8वटा देखिन्छन्, त्यही भएर हामी यसलाई खुर्पे चन्द्र भन्छन् होइन, क्रेसेन्ट मुन भनेर चाहिँ भन्छौँ।
सूर्यमा चाहिँ 12 कोण होइन, उसमा चाहिँ योगको स्तम्भले पनि झोक्याउन सक्छ।
हो
चन्द्रमामा 16मा 8 कोण देखिन्छ, 16 हुन् कोण चाहिँ तर देखिने 8 कोण देखिन्छ। उसमा चाहिँ सूर्यमा चाहिँ 12 कोणको सेतो आकार छ। यी सजिला पनि क्वेसन पनि बनाएको छ।
सजिला होइन, लोकसेवाको इक्जाममा चाहिँ झन्डाको चाहिँ माथिल्लो भागमा चन्द्रमा हुन्छ कि तल्लो भागमा चन्द्रमा हुन्छ भनेर तिमी सोध, मान्छे त्यसैमा झुकिन्छ।
झुकिन्छ, इक्जाम हलमा त झन् झुकिन्छ नि त।
अनि फेरि अर्को चाहिँ के हुन्छ इक्जामको सिद्धान्त भनेपछि यो चाहिँ खास गरिकन फर्स्ट पेपरको तपाईँले चाहिँ सजिलो क्वेसनको एन्सर बिगार्नुभयो भने चाहिँ तपाईँ फेल हुने कन्फर्म हो। गाह्रो क्वेसनको एन्सर बिगारेर चाहिँ फेल नहुन पनि सकिन्छ।
नेपालको राष्ट्रिय फुल कुन हो?
नेपालको राष्ट्रिय फुल त लालीगुराँस भयो।
लालीगुराँस, रङ सिमरिक, जनावर गाई, पंक्षी डाँफे होइन। यस्तो पनि आउने क्वेसन हो नि यता विद्यालय के अरे उसका प्रावि निमावि तहका उसहरूमा
होइन, जसलाई पनि आउँछ, त्यही उहाँहरूलाई मात्र होइन जसलाई पनि आउँछ।
नेपालमा कुन तहको सरकारले नागरिकता प्रदान गर्छ?
नेपालमा चाहिँ नागरिकता त हाम्रो सङ्घीय सरकारले प्रदान गर्छ होइन, सङ्घीय सरकारले प्रदान गर्छ।
नागरिकता सम्बन्धीको अधिकार सङ्घमा निहित
तर हाम्रो चाहिँ प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता भन्ने छ संविधानमै भएको भाषा चाहिँ। हाम्रो संविधान अनुसार चाहिँ नागरिकता चाहिँ सङ्घ सरकारले प्रदान गर्छ। तर त्यसरी प्रदान गर्दाखेरि चाहिँ प्रदेशको पहिचान पनि खुल्छ नागरिक।
हामीले अहिले नेपालमा चाहिँ कति प्रकारका नागरिकता प्रदान गर्छौँ?
हाम्रोमा 4 किसिमका नागरिकताको व्यवस्था छ। एउटा चाहिँ त्यसमध्येमा एउटा हाम्रो वंशजको नागरिकता भइगयो, अर्को चाहिँ नि अङ्गीकृत नागरिकता, अर्को सम्मानार्थ नागरिकता र अर्को चाहिँ गैर आवासीय नेपाली नागरिकता।
सम्मानार्थ नागरिकताको त तल अर्को प्रश्न पनि बनाएको छ। गैर आवासीय नेपाली नागरिकता सम्बन्धी संविधानको कुन धारामा र के के व्यवस्था गरेको छ?
गैर आवासीय नेपाली नागरिकताको बारेमा संविधानको धारा 14 मा व्यवस्था छ र हाम्रोमा गैर आवासीय नेपाली नागरिकता चाहिँ नेपालको नागरिकता त्यागेका, नेपाल पहिला चाहिँ उनी नेपालका नागरिक हुन् र नेपालको नागरिकताबाट उनले चाहिँ विदेशको नागरिकता लिएका कोही मान्छे आफै अथवा उसको बाआमा अथवा बाजे बजैले चाहिँ विदेशको नागरिकता लिएको रहेछ
भने जन्मको आधारमा लिएको रहेछ
हो भने चाहिँ उसलाई चाहिँ उसले लिन चाहेमा है, ऊ आफै उसको बाबुआमा अथवा बाजे बजैले चाहिँ नेपाल पहिला नेपालको नागरिक अब चाहिँ विदेशको नागरिकता लिइसकेको रहेछ भने उसले लिन चाहेमा होइन, उसले लिन चाहेमा चाहिँ हाम्रोमा चाहिँ गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिन्छ।
आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको, राजनीतिक अधिकार चाहिँ छैन।
आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको। र त्यहाँनिर अर्को कुरा के पनि भनेको छ भन्दाखेरि सार्क मुलुकहरूदेखि बाहिर बसोबास गर्ने मान्छेहरूलाई मात्र भनेको छ है।
अर्को चाहिँ आमा वा बुवाको नामबाट लैङ्गिक पहिचान सहितको नागरिकता पाउन सकिन्छ भन्ने कुरा संविधानको कुन धारामा छ? यहाँ आमा र वा बुवा यो पछि संशोधन गरेको कुरा है, पहिला र थियो कि क्या र?
आमा होइन, त्यो धारा संशोधन भएको छैन,
संशोधन संविधान बन्दाखेरि नै व्यापक चर्चा भएको विषय हो यो।
चाहिँ के छ भन्दाखेरि यो संविधानको धारा 12 मै छैन यो कुरा।
धारा 12 मै यो चाहिँ आमा बुवाको चाहिँ धारा 12 मा वंशीय आधार र लैङ्गिक पहिचान सहितको नागरिकता भनेको यस बारेमा छ। नेपालको संविधानको कतिवटा मौलिक हकहरू व्यवस्था गरेको छ?
हाम्रो संविधानमा चाहिँ 31वटा मौलिक हक छन् होइन, 16 देखि 46 सम्म 31वटा।
कहिले चाहिँ 31वटा पनि सोध्ने भयो, कहिले चाहिँ कति धारादेखि कति पनि सोध्न सक्ने भयो नि त यसमा त।
त्यहाँनिर चाहिँ के छ भन्दाखेरि 16 देखि 48 सम्म छ त्यो भाग चाहिँ, भाग 3 चाहिँ। त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ नि कन्फ्युज हुन सक्नुहुन्छ। नयाँ नयाँ चाहिँ साथीहरू, पुरानो एक अलिकति एक पढेको मान्छे त कन्फ्युज हुने कुरा भएन। 16 देखि 46 सम्म मात्रै हुन् मौलिक हक चाहिँ।
अर्को प्रश्न चाहिँ नेपालमा मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने व्यवस्था संविधानको कुन धारामा उल्लेख गरिएको छ?
यो हाम्रोमा चाहिँ संविधानको धारा 16 मा छ, 16को 2 मा छ है यो कुरा।
16को 2 मा छ। धारा 17 मा स्वतन्त्रताको हक अनुसार प्रत्येक नागरिकलाई के के गर्ने स्वतन्त्र हुन्छन्? त्यही 6वटा स्वतन्त्रता, 6वटा कि 5वटा छन्? 6वटा।
हाम्रोमा चाहिँ के छ भने विचार र अभिव्यक्तिको स्वतन्त्रता भन्ने छ होइन, बिना हात हतियार चाहिँ जमघट हुने, भेला हुने स्वतन्त्रता भन्ने छ।
अनि त्यसपछि चाहिँ राजनीतिक दल खोल्ने स्वतन्त्रता छ, कुनै सङ्घ संस्था खोल्ने स्वतन्त्रता छ। अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि नेपालको कुनै पनि भागमा आवत जावत गर्ने स्वतन्त्रता हुन्छ। त्यसपछि नेपालको कुनै पनि भागमा पेसा, व्यवसाय, रोजगार गर्ने स्वतन्त्रता चाहिँ हुन्छ।
यी छवटा स्वतन्त्रता चाहिँ स्वतन्त्रताका हक हुन्। अनि अर्को प्रश्न चाहिँ समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गरिने छैन भन्ने विषय संविधानको कुन धारामा व्यवस्था गरिएको छ?
यो चाहिँ 18 को 4 मा छ हैन, 18:4 मा।
16मा सम्मानपूर्वक, 17मा 18 को 4 मा समानताको हकमा। यहाँ 17 भएछ क्या मेरो। ल अब अर्को यसमा चाहिँ यसमा झुकिने भनेर राखेको हामीले समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक र सामाजिक सुरक्षा भेदभाव गर्न मिल्दैन भन्ने चाहिँ उता महिला हकतिर पनि मान्छे झुकिन सक्छ, चाहिँ समानताको हकमा छ भनिदिनको लागि हो। पक्राउ परेको व्यक्तिलाई पक्राउ भएको स्थानबाट बाटोको उम्मेदवार कति घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्छ?
24 घन्टाभित्रमा।
यो कति धारामा छ?
यो न्याय सम्बन्धी हक 20 मा छ हैन।
अब अर्को छ यो बौद्धिक सम्पत्ति समेतलाई बुझिन्छ भने सम्पत्ति भन्नाले सबै प्रकारका चलअचल सम्पत्ति र बौद्धिक सम्पत्तिलाई समेत सम्झिनुपर्छ भन्ने भनाइ संविधानको कुन धारामा?
यो सम्पत्तिको हक चाहिँ 25 मा छ, 25 मा छ। र यहाँनिर चाहिँ पहिला चाहिँ बौद्धिक सम्पत्ति भन्ने कुरा चाहिँ संविधानले डिफाइन गरेको थिएन। अहिले चाहिँ त्यो इन्टेलेक्चुअल प्रपर्टी पनि हो है, सम्पत्ति नै हो है भनेर चाहिँ भनेको छ।
सूचनाको हक अनुसार कुन कुन विषयको सूचना माग्ने र पाउने अधिकार नागरिकलाई हुन्छ?
अहिले चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण हाम्रोमा चाहिँ के अरे 31 वटा मौलिक हक छन्। हुन त ती सबै महत्त्वपूर्णै हुन्, त्यसमध्ये पनि मलाई अहिले पछिल्लो समय मलाई होइन धेरै मान्छेले भन्ने चाहिँ सूचनाको हक चाहिँ महत्त्वपूर्ण हो भनेर भन्छन् होइन। त्यो सूचनाको हक चाहिँ 27 नम्बर धारामा छ र त्यसअनुसार माग्न पाउने जम्मा दुईटा कुरा हुन्छन्। एउटा चाहिँ आफ्नो सरोकारको विषय र अर्को चाहिँ सार्वजनिक सरोकारको विषय हैन। एउटा चाहिँ पब्लिक इन्ट्रेस्ट, अर्को चाहिँ नै भनेको तपाईँको पर्सनल इन्ट्रेस्टका कुरा।
त्यस्तै यो सूचनाको हक पछाडि फेरि गोपनीयताको पनि ठ्याक्क आइहाल्यो। गोपनीयताको हक अनुसार कानुन अनुसार बाहेक अनतिक्रमणीय हुने विषयहरू कुन कुन हुन्?
यो चाहिँ के के विषय चाहिँ गोप्य राखिदिनुपर्छ त मान्छेको, नागरिकको, व्यक्तिको भन्दाखेरि
गोपनीयताको हक चाहिँ धारा 28
28 सँगै त हुन्छ जहिल्यै पनि सूचनाको हकपछि गोपनीयताको हक भइहाल्छ। त्यसमा चाहिँ के के हुन्छन् त भन्दाखेरि व्यक्तिको चाहिँ हैन लिखत अनि चाहिने सम्पत्ति, जिउ, आवास, सम्पत्ति, लिखत, पत्राचार र चरित्र सम्बन्धी कुराहरू चाहिँ
आवास, सम्पत्ति, गोप्य राख्ने, अतिक्रमणीय भएन अतिक्रमणीय हुन् भन्छ। यति चाहिँ हामीले मौलिक हकभित्रबाट सक्यौँ। एउटा अर्को क्वेसन पनि गरे पनि हुन्छ, यहाँ सम्झिनु पनि भए पनि हुन्छ। नागरिकका कर्तव्य कति धारामा उल्लेख गरेको छ र के के कर्तव्य हुन् भन्ने कुरा पनि।
ए, नागरिकका कर्तव्यको बारेमा चाहिँ धारा 48 मा व्यवस्था छ हैन। नागरिकका कर्तव्य चाहिँ हाम्रोमा संविधान अनुसार चाहिँ चारवटा हुन्छन्। एउटा चाहिँ भनेको यो राष्ट्रप्रति निष्ठावान हुने, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने भन्ने हो। अर्को चाहिँ सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्ने भन्ने हो।
संविधान र कानुनको राज्यले चाहेको बखत अब अर्को क्वेसन चाहिँ यो नागरिकता सम्बन्धीको माछको क्वेसनको हामीले माथि पनि कुरा गरिसकेका छौँ।
पालना गर्ने, अनिवार्य सेवा।
एउटा चाहिँ त अघि छुटेछ। नेपालमा सम्मानार्थ नागरिकता पाउने, सम्मानार्थ नागरिकताको प्रदान गर्न सकिने व्यवस्था कति धारामा छ?
हाम्रोमा सम्मानार्थ नागरिकता प्रदान गर्न सकिने कुरा चाहिँ संविधानको धारा 11 को 9 मा छ हैन, 11 मा छ। र यो सम्मानार्थ नागरिकता चाहिँ भनेको नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनाउनका लागि अथवा नेपालमा विशिष्ट योगदान गरेका विदेशी नागरिकहरूलाई प्रदान गरिने हो। हालसम्म चाहिँ चारजनालाई हो।
प्रदान गरिएको छ। एउटा टोनी हेगनलाई, यो चाहिँ हुन्छ स्विजरल्यान्डको टोनी हेगन, अर्को एडमन्ड हिलारी न्युजिल्यान्ड सगरमाथा छ उ गर्ने, अनि अर्को चाहिँ त्यो पुतली बाजेको के अरे नाम के थियो अरे, Smith,
Colin Smith,
Colin Philip Smith बेलायतको,
अनि उमङ्गिल भन्ने सगरमाथा, यिनी चाहिँ आरोही नै हुन्,
आरोही नै दक्षिण कोरियाका होइन, एकजना स्विजरल्यान्ड, न्युजिल्यान्ड। अब अर्को एउटा प्रश्न चाहिँ यो पनि झुक्याउने खालको प्रश्न हो। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र सरसफाइको पहुँचको हक हुनेछ भन्ने कुन धारामा उल्लेख गरिएको छ?
यो स्वास्थ्यको हक चाहिँ धारा 35 मा छ।
35 मा छ। यसमा नझुकिनु पर्ने, कहिले कहिले चाहिँ हामीले स्वच्छ वातावरणको हकतिर पनि जान सक्छौँ भनेर यो
30 मा छ वातावरणको हक, 35 मा चाहिँ स्वास्थ्यको हक छ।
र संवैधानिक उपचारको हकको व्यवस्थाको पनि आउन सक्ने हो, यो चाहिँ महत्त्वपूर्ण हो नि त।
संवैधानिक उपचारको हकको बारेमा चाहिँ धारा चाहिँ हाम्रो कति भने 46मा व्यवस्था छ। यसअनुसार चाहिँ हाम्रो जुन 16 देखि 45 सम्म लेखेका मौलिक हकहरू छन् तिनीहरू चाहिँ नागरिकलाई राज्यले दिनै पर्छ, त्यो संविधानले ग्यारेन्टी गरेको छ, त्यही भएर यिनीहरूलाई नेगेटिभ राइट्स भनेर भन्ने हो। यदि कुनै मान्छेले चाहिँ यो मौलिक हक पाएन राज्यबाट भनेपछि चाहिँ उसले चाहिँ अदालतमा गएर मुद्दा दिन सक्छ। त्यो केसमा चाहिँ अदालतले उसलाई चाहिँ सरकारलाई चाहिँ मौलिक हक उपलब्ध गराउनका लागि आदेश दिन्छ। त्यही हो संवैधानिक उपचारको हक भन्ने चाहिँ।
अनुचित बन्देज नलगाउनु भनेर सरकारका नाममा परमादेश,
पाँचवटा किसिमका विशिष्ट आदेशहरू, विशेष अधिकार हुन्छ हैन अदालतसँग, त्यही दिने।
ल, अब हामीले यति सरसर्ती कुरा गरिसकेपछि अलि महत्त्वपूर्ण
मौलिक
हकहरूको चाहिँ विषयमा कुन धारामा छन् भन्ने कुरा है त।
कुन धारामा छ,
सूचनाको हक 27मा छ।
यो 27मा छ।
यी पढ्नुपर्ने र अलि बढी नजर लाउनु पर्ने हक पनि हुन् है। चाहिँ शोषण विरुद्धको हक,
शोषण विरुद्धको चाहिँ 29 नम्बरमा छ।
यो स्वच्छ वातावरणको हक
30मा छ, अघि हामीले भनिसक्यौँ।
यो स्वच्छ वातावरण र स्वास्थ्य सम्बन्धीको हक जहिले मैले बिर्सिन्छु, म दिन्छु यो। अनि खाद्य सम्बन्धीको हक,
खाद्य सम्बन्धी 35मा छ, यो चाहिँ के अरे 36मा, स्वास्थ्यको 35मा, महिलाको 37मा, सामाजिक न्याय चाहिँ 42मा छ,
महिलाको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक 43मा, देश निकाला विरुद्धको हक,
43मा, देश निकाला विरुद्धको हक त अब त्यही अघि बाँकी रहेछ 45मा हो।
45मा, अघि बाँकी रहेको 45। अब हामी राज्यका निर्देशक सिद्धान्तमा छौँ। संविधानको धारा 50 मा राज्यको निर्देशक सिद्धान्त छन्, कतिवटा रहेका छन् यस्ता सिद्धान्तहरू?
हाम्रोमा चारवटा छन् हैन। राज्यका निर्देशक सिद्धान्त चारवटा छन् भन्न त मिलेन, तर चारवटा विषयलाई केन्द्रित भएर राज्यका निर्देशक सिद्धान्तको बारेमा त्यहाँ उल्लेख छ। एउटा चाहिँ भनेको राजनीतिक उद्देश्य भन्ने छ, अनि अर्को चाहिँ सामाजिक सांस्कृतिक उद्देश्य भन्ने छ, अर्को आर्थिक उद्देश्य भन्ने छ, अर्को चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित विषय छ।
संविधानको राज्यका नीतिहरू संविधान कति धारामा उल्लेख छ?
राज्यका नीतिहरू चाहिँ संविधानको धारा 51 मा छन् र यहाँनिर चाहिँ 13वटा नीतिहरू छन् हैन। 13वटा नीति छन्। ती 13वटा नीतिको नाम पनि चाहिँ तपाईहरुले पढ्दाखेरि चाहिँ हुन्छ। त्यो लेख्ने पेपरको लागि पनि
त्यो त सबैभन्दा उत्कृष्ट हुन्छ, त्यो पढ्नुपर्छ हैन, पढ्दाखेरि हुन्छ भन्दा नि पढ्नुपर्छ। अब हामीले राज्यका निर्देशक सिद्धान्त नीतिहरूको विषयमा यति नै भन्यौँ र अर्को चाहिँ अब राज्यको संरचना र राज्य शक्तिकोमा चाहिँ सङ्घीय नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुन्छ भन्ने कुरा संविधानको कति धारामा छ?
56 नम्बरमा छ हैन।
56 नम्बरमा छ यो। अनि अर्को क्वेसन चाहिँ अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था संविधान कुन धारामा छ?
यो चाहिँ 58 नम्बरमा छ, 58 धारा 58 मा छ। र यो सबैभन्दा महत्त्वपूर्ण चाहिँ धेरै पटक सोधेको सोधै गरेको क्वेसन चाहिँ यो कुन धारामा छ भन्ने क्वेसन चाहिँ संविधानबाट सबैभन्दा धेरै सोधेको चाहिँ यही धारा 58 अवशिष्ट अधिकार रेजिडुअल पावर हो। यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो जुन सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार बाँडफाँड गर्दाखेरि चाहिँ यो सोलिटरी राइट्स र कन्करेन्ट चाहिँ जुन हाम्रो साझा अधिकार र एकल अधिकार भनेर बाँडफाँड गरेको छ, त्यसमा नपरेका विषयहरू चाहिँ सङ्घको अधिकारमा पर्छन् भनेर लेखेको हो।
अर्को राज्य शक्तिकै विषयमा संविधानको कुन धाराले सङ्घ, प्रदेश, स्थानीय तहको आर्थिक अधिकारको प्रयोग सम्बन्धी उल्लेख गरेको छ?
आर्थिक अधिकारको प्रयोगको बारेमा चाहिँ धारा 59 मा छ हैन। आर्थिक अधिकारको प्रयोग भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहले चाहिँ जुन हामीले अधिकार सूचीको बाँडफाँडको कुरा गऱ्यौँ, त्यही अधिकार सूचीको बाँडफाँड अनुसार आफ्नो अधिकार क्षेत्रमा परेका विषयमा चाहिँ कानुन बनाउन र कर सङ्कलन गर्न पाउँछन् भन्ने कुरा चाहिँ धारा 59 मा छ।
राजस्व स्रोतको बाँडफाँड सम्बन्धी चाहिँ?
राजस्व स्रोतको बाँडफाँडको सम्बन्धमा चाहिँ धारा 60 मा व्यवस्था छ।
यो पनि यी भाग 6 को राष्ट्रपति र उपराष्ट्रपतिको विषयमा पनि अलिकति एउटा दुईटा क्वेसन हेऱ्यौँ भनेपछि अनि हाम्रो यो सकिन्छ।
थोरै एउटा दुईटा कुरा,
राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा सहभागी हुनका लागि कति वर्षको उमेर पुरा भएको हुनुपर्छ?
45 वर्ष हुनुपर्छ है राष्ट्रपति उपराष्ट्रपति हुन।
यो आएको संविधान अनुसार राष्ट्रपतिको मुख्य काम?
संविधान अनुसार राष्ट्रपतिको मुख्य काम चाहिँ भनेको संविधानको पालना गर्ने र संविधानको संरक्षण गर्ने।
राष्ट्रपतिको पदावधि?
राष्ट्रपतिको पदावधि चाहिँ निर्वाचित भएको मितिले 5 वर्ष है।
एउटा व्यक्ति बढीमा कति पटकसम्म राष्ट्रपतिको?
दुई पटक।
दुई पटक बन्न सक्छ। राष्ट्रपति र उपराष्ट्रपति बीच फरक फरक लिङ्ग र समुदायको हुनुपर्छ भन्ने कुरा संविधानको कुन धारामा उल्लेख छ?
धारा 70 मा।
यो पनि आइरहेको क्वेसन है।
यहाँ चाहिँ बुझ्नुपर्छ फरक फरक लिङ्ग वा समुदाय भन्ने छ है।
फरक फरक लिङ्ग वा समुदाय
फरक फरक लिङ्गको भए पनि हुन्छ, महिला र पुरुष भए पनि हुन्छ, फरक फरक समुदायको भए पनि हुन्छ।
राष्ट्रपति र उपराष्ट्रपति यो त भयो। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन कसरी हुन्छ?
राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन चाहिँ इलेक्टोरल कलेजको माध्यमबाट हुन्छ, निर्वाचक मण्डलको माध्यमबाट हुन्छ। र त्यो इलेक्टोरल कलेजमा चाहिँ सङ्घीय संसदका सदस्य र प्रदेश सभाका सदस्यहरू हुन्छन्, तिनीहरूको मतभार चाहिँ फरक फरक हुन्छ।
त्यस्तै यो के अरे राष्ट्रपति र उपराष्ट्रपतिले चाहिँ शपथ कोसँग, पद तथा गोपनीयताको शपथ राष्ट्रपतिले कोसँग लिने?
राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिने हो र उपराष्ट्रपतिले त राष्ट्रपति समक्ष।
अब हामीले यहाँ अनुसूची पनि महत्त्वपूर्ण हुन्छ भने योसँग नै जोडिएर आउँछ अनुसूची, राज्यको संरचनासम्मकै विषय, मौलिक हकसम्मकै विषय हुन्छन्। अनुसूचीमा क्या सरसर्ती 1 देखि 9 वटा अनुसूची छन् होइन? अनुसूची 1 मा के छ?
अनुसूची 1 मा के छ?
राष्ट्रिय झन्डा।
राष्ट्रिय झन्डा बनाउने तरिका
छ। अनुसूची 2 मा राष्ट्रिय अनुसूची 3 मा चाहिँ निशाना छाप।
गान, निशाना छाप,
अब 4 मा चाहिँ प्रदेश र प्रदेश सभा अन्तर्गत रहने जिल्लाहरू भए, अनि त्यहाँबाट चाहिँ अधिकारको सूची छ होइन? अनुसूची 5 मा सङ्घको अधिकारको सूची,
6 मा नै भन्ने हुन्छ। अनुसूची 5 मा चाहिँ सङ्घको एकल अधिकारको सूची छ, त्यहाँ चाहिँ 35 वटा अधिकार छन्।
35 वटा।
अनुसूची 6 मा चाहिँ प्रदेशको एकल अधिकारको सूची छ, त्यहाँ चाहिँ 21 वटा अधिकार छन्। अनुसूची 7 मा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारको विषय छन्, त्यो साझा अधिकार सङ्घ र प्रदेशका चाहिँ 25 वटा छन्। अनुसूची 8 मा चाहिँ स्थानीय तहको एकल अधिकार छ, त्यहाँ चाहिँ नि स्थानीय तहको एकल अधिकार चाहिँ 22 वटा छन्। र अनुसूची 9 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार भन्ने छ, त्यहाँ चाहिँ 15 वटा अधिकार सूची छन्। यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ नेपालमा प्रदेश र स्थानीय तहको साझा अधिकार चाहिँ छैन।
ल, अब हामीले यो संविधान सम्बन्धीका कुरालाई पनि यो यति वरिपरि हेरियो भनेपछि जिकेका क्वेसन चाहिँ पुग्छन्, लेख्ने पेपर पनि पुग्छ यति गर्दाखेरि चाहिँ। तर हेर्न त सबै हेर्न पर्यो। अझ एउटा महत्त्वपूर्ण पाटो चाहिँ आयोगहरू, भाग 21बाट 27 सम्मका आयोगहरू पनि हेर्नुपर्छ। यो संविधान सम्बन्धीका क्वेसन पनि हामीले प्रश्न उत्तर शैलीमै गरेर यति नै
यति भयो। र अर्को चाहिँ अरू भनेको संविधानको पुरै भाग 1 देखि भाग 5 सम्म मात्र होइन, भाग चाहिँ सबै 35 सम्मकै विषयहरू समेटेर हाम्रो अर्को भिडियो पनि हामीले चाहिँ राखेको चाहिँ छौँ, पुरानो छ, त्यहाँ गएर नि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ।
पुरानो भिडियो छ,
त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र अरू कुनै क्वेसनहरू भएपछि अथवा यो विषयमा चाहिँ संविधानको यो विषयमा बनाइएदेखि हुन्थ्यो भन्ने भएपछि पनि तपाईँहरूले सुझाव दिन पनि सक्नुहुन्छ।
अब भागै पछिका एउटा भिडियो बनाउन पनि सकिन्छ नि त, यो त धेरै डिटेल पनि कुरा छ। यसो भन्दै यो संविधान सम्बन्धीको उसलाई पनि एपिसोडलाई पनि यहीँ सकौँ होइन दिपक?
हुन्छ, ल।